नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई। साथीहरू, म फेरि हजुरको साममा आइसकेँ। म हुँ हजुरकै प्यारी सकिला राई। म चाहिँ साथीहरू नयाँ दिन र नयाँ भ्लगको साथमा आइरहेको छु हैन। अनि साथीहरू, आज बिहान 10 बजीदेखिको 2 बजीसम्म हाम्रो लाइन जान्छ। जति पनि काठमाडौँ र ललितपुर एरियामा सबै ठाउँमा चाहिँ 10 बजीदेखिको 2 बजीसम्म लाइन जान्छ। अनि 2 बजीसम्म लाइन जाँदाखेरि त हे भगवान् कस्तो भयो क्या। हुन त एनी टाइम मोबाइल हेरेको त हेरेको त गरिँदा कामहरू गरिन्छ र पनि कामहरू गर्दा पनि इयरफोन ठुसेर चाहिँ के के सुन्दै, गीतहरू सुन्दै हैन, अब के के कहिलेकाहीँ समाचारहरू, कहिलेकाहीँ अब साथीभाइको भिडियोहरू हेर्दै रमाइलो गर्दै कामहरू गरिन्छ नि त हैन। अनि आज चाहिँ तर ठ्याक्क 10 बजीदेखि अब के हुन्छ सूचना त छोडिसक्नु भइसकेको थियो हैन। अनि म चाहिँ के हुँदो रहेछ, हुन्छ कि हुँदैन भनेको ठ्याक्कै नभन्दा 10 बजीदेखिको लाइन गइरहेको छ। अब 2 बजीसम्म चाहिँ आउँछ भन्नुभएको छ। अब हेरौँ के कस्तो हुन्छ। साथीहरू, आज फेरि आइसकेको छु हजुरको माझमा। अब चाहिँ आजको मेरो दिनचर्या सुरु गर्छु हैन। ल साथीहरू, अब चाहिँ सुरुमा चाहिँ म चिया खान्छु है त हजुरहरू भन्दै मेरो दैनिकहरू सुरु गर्दैछु। हस्, अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला मेरो प्यारा प्यारा मित्रहरू।
साथीहरू, लाइन छैन त्यहाँहरू कस्तो अँध्यारो आइरहेछ क्या। अरू त्यस्तो लाइटहरू बाल्दाखेरि उज्यालो हुन्थ्यो नि त। अनि म चाहिँ हजुरहरू प्याज कटिङ गरिदिएको अवस्थामा छु होइन। आवाज ट्याङ ट्याङ आइरहेको होला होइन, बिस्तारै गर्नु पऱ्यो है। आज चाहिँ साथीहरू हल्का बाबुलाई पकौडा पकाइदिनु पऱ्यो। आज शनिबार हो होइन। अनि मेरो छोरा चाहिँ जहिले पनि अरू बेला चाहिँ चिकनहरू अब के के मासुहरू पकाइदिने नि त उसलाई। चिकन नखाएको त धेरै दिन भएको छ होइन, तर पनि जे भए पनि माछाहरू भए पनि जे भए पनि ल्याएर पकाएर दिन्थेँ। तर आज चाहिँ अब आज र भोलिसम्म हो, त्यहाँदेखि पर्सि निकासीदेखि खाँदा हुन्छ। त्यही भएर चाहिँ उसको मनको तिर्सना यसरी पकौडा सकौडा बनाए पनि अब फ्राई गरेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ पकौडा बनाउनु सुरु गरिरहेको छु। आज मेरो किचनमा म हुँ सकिला राईको किचनमा अरे क्या। भरे मेरो बुढा राई रे, मेरो म लिम्बूको घरमा राई भन्ने रे भन्नुभयो भने छैन है, म त राई नै परेँ नि त होइन। त्यही भएर चाहिँ पकौडा बनाउँदैछु। आज चाहिँ म बन्दकोपीको पकौडा बनाउँछु साथीहरू। अनि थोरै प्याज लगाइदिन्छु, बन्दकोपीमै मिक्स गरेर प्याज मिक्स गरेर चाहिँ बनाइदिन्छु है हजुरहरू। यसरी पकाउनु सुरु गर्दैछु साथीहरू। अनि साथीहरू, हजुरहरू को को हुनुहुन्छ हौ यसरी खाना पकाउँदै नाच्ने चाहिँ? म चाहिँ पुरा उता गीतमा इयरफोन पनि ठुसिरहेको छु, मेरो अर्को मोबाइलमा गीत सुनिरहेको छु। अनि गीत सुन्दै नाचिरहेको अवस्थामा छु है त हजुरहरू। म कुन गीत नाचेको र गीत चाहिँ भन्दिनँ हजुरलाई ल। कुन गीतमा नाचेँ, कुन गीतमा नाचेको साथीहरू भन्नु त? कुन गीतमा नाचेँ भन्दैछु होला हजुरहरू। साथीहरू यस्तो हो नि त, उमेर बुढो भयो भने मन बुढो हुँदैन नि त होइन। त्यही भएर इन्जोय गर्दै खुसी हुँदै गर्नुपर्छ अनि एकदम रमाइलो हुन्छ क्या साथीहरू। टेन्सन त मान्छेको जिन्दगीमा टेन्सन भन्ने कुरा कहिले सिद्धिँदैन साथीहरू। यो मान्छेलाई क्या कहिले कहिले सिद्धिँदैन। मान्छेको जिन्दगीमा सुखै सुख कहिले हुँदैन क्या हजुरहरू। अब भन्यो भने यति धेरै कहानी हुन्छ क्या। मैले यति अब ए यसको नाटक भनिन्छ होला, तर यतिको उमेरमा पनि मैले धेरै दुःखहरू पनि भोग्दै होइन, सुखहरू पनि भोग्दै आएको मान्छे हो क्या साथीहरू। म चाहिँ सुखै सुख पनि होइन, दुःखै दुःख पनि होइन, सबै मिक्स माक्स भएर डल्लो परेको टाइपको सबै भोग्दै आएको हो क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ के जस्तो लाग्दैन क्या। अब टेन्सन भने त लागिहाल्छ नि, यस्तो टेन्सन लिने मान्छे त म टेन्सन लिने मान्छे होइन, तर पनि जे होस् ए फेरि टेन्सन लिन्छु नि, एकछिन टेन्सन लिन्छु नि, फेरि ह्या भनेर फेरि इन्जोय गर्ने खालको मान्छे हो क्या साथीहरू म चाहिँ। ल साथीहरू, एउटै उयो धेरै खिच्यो भने लामो भिडियो हुन्छ, फेरि अरू पनि हजुरलाई सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर एकछिनको लागि चाहिँ विश्राम गर्छु आज।
ल साथीहरू, आज चाहिँ मैले बन्दकोपीको पकौडालाई मस्तले पिठोहरू लगाएर मुसिरहेको छु होइन। तर आज मलाई मुस्नु कस्तो गाह्रो भइरहेछ क्या साथीहरू। कस्तो यो के अरे हातमा अस्ति खिल छिरेर यस्तो दुखिरहेछ है, कम्ता गाह्रो भएको छैन हौ साथीहरू। पकौडाको लागि ठिक पार्दैछु यता मस्तले होइन। अनि हात पनि लास्टै दुखिरहेको छ है। अनि यता चाहिँ साथीहरू च्याउ छ, च्याउ बन्दकोपीको पकौडा। अनि हामी चाहिँ आज मटरको दाल पकाएर खाने हो साथीहरू है त। हजुरहरू अब रेडी गर्छु। ल साथीहरू, मेरो चाहिँ यतातिर चाहिँ मस्तले च्याउ मस्तले पकाउँदै गरेको अवस्थामा छु साथीहरू है। यसलाई चाहिँ म एकदम ड्राई गर्छु, हामी दुईजना मात्र हो, धेरै हुन्छ, त्यही भएर चाहिँ एकदम
थोरै बनाउँछु क्या म चाहिँ। अनि मस्तले खरिँदैछ हजुरहरू यता है, दामी भएर आएको छ। अब यसलाई चाहिँ म कालो कालो हुन्छ है भरे खरिसकेपछि चाहिँ पाक्दैछ। एकदम तेल थोरै लगाएर बनाएको, म चाहिँ खासै खाँदिनँ, मेरो पुन्टेलाई आमाले एक दुईवटा खानुहुन्छ होला है। ल साथीहरू, अनि यहाँनिर चाहिँ च्याउ पाक्दैछ, यहाँनिर अब च्याउ पाकी, यहाँनिर चाहिँ च्याउ पाक्दैछ, यता चाहिँ पकौडा पाक्दैछ है त साथीहरू। दाल पनि मेरो पाकेर यहाँ खनाइसकेको अवस्था छु मैले है। अनि माम पनि रेडी गरिसकेको छु। अब टक्क पाकेपछि कस्तो खालको चाहिँ कलर आउँछ ल मेरो छेउकुमारीको है साथीहरू। यहाँनिर चाहिँ मेरो पकौडा मस्तले पाकिसकेको अवस्था छ। बन्दकोपीको पकौडा आज मेरो किचनमा चाहिँ बन्दकोपीको पकौडा छ साथीहरू। अनि हेरिस् न कस्तो दामी भएको छ नि है, मैले यति बनाइदिएको थिएँ क्या हजुरहरू। यो चाहिँ च्याउ भइहाल्यो साथीहरू, यस्तो दामी च्याउ छ। हामी सासू बुहारीलाई मस्तले च्याउ पाकिसकेको छ साथीहरू। अनि यसमा अनि चाहिँ साथीहरू यसमा चाहिँ मैले हजुरहरूलाई यो चाहिँ आमाले केलाउँदै गरेको चाहिँ राजमा टाइपको क्या सिमीको दाल मस्तले पकाइदिएको छु साथीहरू, लतक्क पारेर एकदम सादा। यसमा चाहिँ अब मरमसला धेरै हालेको छुइनँ, एकदम उसिनेको मात्र छु क्या, अलिकति टमाटर अनि थोरै लगाएर चाहिँ उसिनेको मात्र छु, किनकि अब पकौडाहरू छ नि त यतातिर तेलहरू हुन्छ, अनि त्यही भएर चाहिँ। अनि यता चाहिँ खाना पाकिसकेको छ गाइस फाइनली। आज मेरो कुकर चाहिँ अलिक फोहोरी फोहोरी छ है साथीहरू, उछिट्यो नि त खाना, अनि त्यही भएर। अनि यता चाहिँ आफ्नो पाराको हुन्छ। यता चाहिँ मेरो छोरालाई काँक्रा बोक्रा निकालेर, अनि यता चाहिँ मेरो सासु आमालाई यता चाहिँ मेरो सासु आमालाई काँक्रा, अनि त्यसपछि छ यता यता चाहिँ हाम्रो सासु आमालाई काँक्रा, अनि त्यसपछि छ चुकुन्दर होइन। अनि चाहिँ यो बोक्रा ताछेका साथीहरू कस्तो लोभ लाग्छ क्या फ्याल्नुलाई, यो चाहिँ म खान्छु कि साथीहरू। अनि मेरो लागि पनि काट्नु बाँकी छ, पहिले आमा र बाबुको लागि चाहिँ रेडी गरिदिएको। अनि चाहिँ साथीहरू यो बोक्रा फ्याल्नु मलाई कस्तो लोभ लाग्छ नि त, मै खुवाइदिन्छु क्या बोक्रा चाहिँ। साउको बोक्रा चाहिँ खानु सक्दिनँ, काँक्राको बोक्रा चाहिँ पानी पऱ्यो। आमालाई बोल्छु राजा खाना खानलाई
मामु लुगा
छैन पानी
छ।
कस्तो अचम्म, घाम पानी घाम पानी परिरहेको छु साँच्ची नै। जानु बाबु आमालाई खाना खानु। साथीहरू यस्तो टन्टाला पुरो घाम लागिरहेछ है, पानी पर्नु थाल्यो, अब लुगा उठाउनु पर्यो साथीहरू। जानुहोस् राजा, छिटो आमालाई बोलाउनुहोस्। ल साथीहरू, म चाहिँ आज कराईमै खान लागेको छु। यहाँनिर मैले च्याउ लिएको छु खाना है, अलिक थपेर खान्छु, थोरै लगाएको सुरुमा, अनि काँक्रा भइहाल्यो। अनि यहाँ दाल छ अलिकति, अनि पकौडा छ साथीहरू। पकौडा त कति खान्छु थाहा छैन है, तर राखी चाहिँ राखिरहेको छु। अनि हजुर को को हुनुहुन्छ साथीहरू यसरी खोर्सानी खाँदै राख्दै अनि भरे पनि खाने है। यो चाहिँ अब मैले आजको डाइट ठ्याक्क हुन्छ आजलाई, मलाई यतिले पुग्छ। अब चाहिँ म कराईमा दे दनादन गम कि गम भन्दै खाने हो साथीहरू, खरे कुमारी भएर अब चाहिँ खान्छु ल साथीहरू। सबै सामानहरू ओसार्दै ओसार्दै लानु पऱ्यो क्या हजुरहरू। अन्त टक्कसँग एकै ठाउँमा राखेर गम गम खाने हो मित्रहरू भन्दै अब चाहिँ खाना खान्छु ल साथीहरू, खाएँ ल। घरि घाम लाग्ने भइरहेको छ है। खानासाना खाएँ साथीहरू। म चाहिँ आज हल्का बाती सबै सिद्धिरहेको छ क्या पूजा गर्ने, अनि त्यही भएर अलिकति पूजा गर्ने बाती काट्नु पर्यो। यी हेरिसक्यो बिहान मात्र सफा गरेको सबै आची गरेर झरेर है। म चाहिँ मेरो मन्दिर कोठामा बाती झिक्नु आएको क्या हजुरहरू। यहाँनिर छ बाती चाहिँ है, कटन गुवा चाहिँ, अनि अलिकति यहाँनिर यो लिएर जान्छु क्या यति चाहिँ। अनि मस्तले बाती काट्नु पर्यो आज अलिकति साथीहरू, साह्रै भएन सिद्धेर। जय जय भन्दै म पनि गुरुले भनेको कथा सुन्दै सुन्दै बाती काट्दैछु है साथीहरू। सानो सानो टुक्रा टुक्रा पारेर काट्नु पर्यो बाती। साथीहरू म चाहिँ बेलुका एकैचोटि लगभग अहिले 6 बज्ने बेला भइसकेको छ है, त्यतिखेर फेरि हजुरको साममा आइरहेको छु साथीहरू। म चाहिँ साथीहरू मन्दिर जान लागेको छु। आज चाहिँ हाम्रो त्यहाँ मन्दिरमा चाहिँ लाखबत्ती बाल्ने, मैले चाहिँ सम्झेँ भोलि अब लास्ट दिन हो नि त हाम्रो, सिद्धिने दिन हो। अनि चाहिँ त्यही सिद्धिने दिनमा चाहिँ भोलि पनि लाखबत्ती त्यतिखेरै बाल्ने होला भनेर सोचेर मैले वास्ता गरिनँ। लास्टमा फेरि साथीभाइहरूले चाहिँ आजै हो भन्नुभयो, त्यही भएर म त सबैजनाले लाखबत्तीको लागि सबै रेडी गर्नु भइसकेको थियो। अनि अब थप्नु मिल्दैन, ढोका पनि बन्द भइसकेको छ भन्नुभएको थियो गुरुले। अनि फेरि सबैजनाले है, अनि मैले झन् गुरुलाई रिक्वेस्ट गरेँ, धन्यले मानिदिनु भयो। अनि चाहिँ लाखबत्ती पनि त्यति धेरै त होइन, मैले त अलिकति मात्रै लगेको थिएँ। अनि त्यो भिजाएर आइसकेको छु। अनि अब चाहिँ हल्का
एकछिन त्यहाँ गएर आएँ। अब फेरि यहाँ बाबुहरूलाई आमाहरूलाई चाचोपाचो मिलाएर चाहिँ फेरि म त्यहाँ जान लागेको छु। अब चाहिँ म जान्छु साथीहरू मन्दिर, साँझबत्ती बाल्ने, त्यहाँनिर लाखबत्ती बाल्ने भव्य होइन। अनि त्यहाँ गएर के कस्तो हजुरलाई सानो क्लिप देखाउँछु भन्दै अब चाहिँ म लाखबत्ती बाल्नुको लागि मन्दिर जाँदैछु साथीहरू। अनि साथीहरू भोलि चाहिँ हाम्रो अन्तिम दिन हो सप्ताहको होइन, 7 दिन पनि भयो, अस्ति भर्खर जस्तो लाग्छ सुरु गरेको है, भोलि अन्तिम दिन छ। तर म त डेली त जानु पाउँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ फटाफुटा फटाफुटो जाँदैछु। अनि आज पनि लाखबत्ती विशेष विशेष अब आज लाखबत्ती बाल्ने भएर चाहिँ अब त्यहाँ जान लागेको छु साथीहरू है, जान्छु र साथीहरू। अनि त्यहाँ गएर चाहिँ लाखबत्ती बालेको चाहिँ हजुरलाई देखाउन जान्छु, हजुर पनि दर्शन गर्नु होला भन्दै म चाहिँ त्यहाँ त्यति धेरै मान्छेहरू हुनुहुन्छ, विभिन्न गर्दैछ न, बोल्नु अलिक अप्ठ्यारो हुन्छ है, अब भर्सक ट्राई गर्छु हजुरहरूलाई देखाउनुलाई भन्दै अब चाहिँ म लाखबत्ती बाल्न गएँ साथीहरू। ओके साथीहरू, क्लियर आएको यहाँनिर। ओहो कस्तो राम्रो देखेको मेरो ब्याक साइड त, मेरो थोपा चाहिँ कस्तो घिनलाग्दो आएछ, तर ओहो मेरो प्लान्ट्सहरू कस्तो राम्रो देखेको, माइगाई कति क्युटी क्युटी देखेको हौ साथीहरू। म चाहिँ झोलामा छाता पनि बोकिरहेको छु क्या, भरे पानी परिहाल्यो भनेरै भने, भरे झोलामा चाहिँ छाता पनि बोकिरहेको छु, भरे पानी परिहाल्छ कि भनेर। अब चाहिँ म गएँ ल साथीहरू। गाइस फाइनली चाहिँ यहाँ लाखबत्ती बाल्नुको लागि चाहिँ हामी चाहिँ व्रत लिएको छैन, व्रत लिने भक्तजनहरूले चाहिँ सबैजनाले सुरु गरिराख्नु भएको अवस्थामा हुनुहुन्छ। ल सुरुवात गर्नुभएको अवस्था। भित्र पो छिर्दिएँ म त यहाँनिर, यहाँभित्र छिर्दा हुन्छ होला है, लड्दिनँ।
के हुन्छ त? लड्न चाहिँ नलड्नु, त्यही हो।
ल गाइस फाइनली चाहिँ हाम्रो मन्दिरमा, त्रिपुङ्गेश्वर मन्दिरमा चाहिँ भक्तजनहरूले चाहिँ लाखबत्ती बालेर चाहिँ अब गुरुले भनेको ठाउँमा राखेर चाहिँ लाखबत्ती बाल्नु सुरु गरिराख्नु भएको अवस्था छ है। सबैजना भक्तजनहरूले चाहिँ है, यति धेरै छौँ कि हामी यहाँनिर। आमामा ल हेर्नु है, हेलो हाई। ल सबैजना भक्तजनहरू उता हुनुहुन्छ आदि है, आदि चाहिँ हामी यता छौँ guys. Hello hello hi, light camera action. ए भक्तजनहरू हेलो, हामी चाहिँ यता छौँ है सबैजना। हामी चाहिँ माथि माथि माथिबाट दर्शन गराएको छौँ है, सबैजना अटिँदैन नि त्यहाँनिर होइन, त्यही भएर चाहिँ माथि छौँ हामी चाहिँ। ल गुरुले चाहिँ आरती लिनुको लागि रेडी गर्नुहुँदैछ। आरती गर्नुको लागि कस्तो मजाले ड्रइङ गर्नुभएछ हौ स्वस्तिक चिन्हको। ल हजुरहरू, अब लाखबत्ती चाहिँ सबै गुरुले भनेको ठाउँ ठाउँमा राख्नु भइसकेको अवस्था छ। अब चाहिँ यहाँनिर चाहिँ हल्का उहाँहरूले चाहिँ विधि पुऱ्याएर पूजा आराधना गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ बाल्नु सुरु गर्नुहुन्छ। अहिले सबै कपुरहरू राख्नेदेखि लिएर पूजाहरू गर्नु सुरु गरिराख्नु भएको छ गुरुहरूले। गुरुहरू पनि धेरै धेरै हुनुहुन्छ है यहाँनिर चाहिँ। ल है हजुरहरू, अब चाहिँ हाम्रो यहाँ गुरुले पूजा गर्नुभएको अवस्था हुनुहुन्छ है, स्टार्ट गरिराख्नु भएको छ है मस्तले। बत्तीहरूले गर्दा तर कस्तो लाइट आयो क्या साथीहरू, क्लियरै छैन आज मेरो। यतातिर कस्तो क्लियर आउँछ, यता कस्तो यो बत्तीको लाइटले। आरती सुरु भएको अवस्था।
समस्त ग्रामवासी, टोलवासी, नगरवासीका नाम सबैले आफ्ना आफ्ना सो गोत्राय, सो राशि, सो देव्याय, सब परिवार हिताय, आफ्ना आफ्ना परिवारहरूका नाम लिने है, आफू आफूले लिने, गुरुले लिइरहनु हुन्न है।
नमः लास्ट गोत्र।
सब परिवार समस्त जन्म जन्मादि भनेको जन्मैदेखि हामीले गरेका भक्ष भक्ष भोज्यादि नाम तथा च क्रिया अन्तर्गत रजो अवस्था, विशेष गरेर दिदीबहिनीहरूले यसको सङ्कल्प गर्नु पर्यो। रजो अवस्था ज्ञानमादि क्रिया अन्तर्गत।
पितृकर्म, क्रियाकर्म, लोपक्रिया, क्रिया परिखण्ड, बाल्य वैधव्य मृत।
लाखबत्ती बाल्नु सुरु भइसकेको छ। ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः। ल सबैजनाले चाहिँ लाखबत्ती बाल्नु सुरु गरिराख्नु भएको छ। लाखबत्ती पहिलो दोस्रो तेस्रो गर्दै गर्दै बालिराख्नु भएको छ सबैजना भक्तजन गुरुहरू सबैजना भएर है। कोही चाहिँ आफ्नो धुनमा आरती गरिराख्नु भएको छ है। थरी थरीका छौँ है हामी चाहिँ भक्तजनहरू। कोही यहाँ सबैजना आस्थामा नमस्ते गरेर बसिराख्नु भएको अवस्थामा हुनुहुन्छ। कोही चाहिँ उता पर भित्र रुममा गुरुको कथा सुनिराख्नु भएको छ। सहरे जय शम्भो, जय शम्भो, जय शम्भो। हाम्रो शङ्ख बजाउने बाबु चाहिँ सानो छ है, उता उयो बाबुले खेल्नु भयो ठ्याक्कै, ऊ सानो पुर्तेले बजाउनुहुन्छ शङ्ख है। ल अब मेन गुरुले बजाउनु हुँदैछ। जय शम्भो, जय शम्भो, रक्षा गरिदिनु प्रभु। सबैजना भक्त जति पनि भक्तजनहरूले यत्रो 7 दिनसम्म गर्नुभएको सम्पूर्ण भक्तजनहरूको मनोकामना, सबैजनाको मनोकामना सुनिदिएर पुरा गरिदिनु होला शम्भु राजा। हजुरलाई कोटी कोटी नमस्कार छ, कोटी कोटी नमस्कार छ। अब चाहिँ सबैजनाले एक एकवटा लिएर चाहिँ होइन मन्दिर घुम्नुपर्ने हुन्छ, सबैतिर घुम्ने। मेरो मच्छीले खुट्टा टोकेर हैरान लाग्यो तर। ल सबैजना अब चाहिँ भक्तजनहरूले चाहिँ एक एकवटा बोकेर चाहिँ मन्दिरमा घुम्नु लाग्नु भएको अवस्था हुनुहुन्छ। जय शम्भो, जय शम्भो, शम्भो शम्भो। किन अत्तालेको होला नि, किन अत्तालेको होला? ओम नमः शिवाय, नमः शिवाय, हर हर महादेव नमः शिवाय। ल सबैजना चाहिँ यसरी हाम्रो चाहिँ होइन त्रिपुङ्गेश्वर महादेवलाई भ्रमण गर्दै हुनुहुन्छ। अरू सबैजना भक्तजनहरूले चाहिँ आफ्नो मनोकामना मनमा लिएर सबैजना भक्तजनहरू चाहिँ आरती गर्नु हुँदै गरेको अवस्था हुनुहुन्छ है। ल वान एकचोटि भइसकेको छ है, तिनचोटि गर्नुपर्छ। शम्भो। ओम जय जगदीश हरे। जय शम्भो भगवान। ठाउँ खाली गरेर अब चाहिँ हामी फेरि माथि भक्तमा जानुपर्ने हुन्छ बोकेर सबैजना। त्रिपुङ्गेश्वर महादेव हजुरलाई जानी अन्जानीमा हामी सबै भक्तजनले हजुरलाई सकेसम्म खुसी बनाउनुको लागि सबै गर्ने सक्ने हामीले गरिरहेको छौँ। त्यसमा केही हाम्रो केही अन्जानमा गल्ती भए माफ गरिदिनु होला। त्रिपुरेश्वर महादेव कि जय शम्भो। यता आरतीको लागि ठिक्क भइरहेको अवस्था छ। मच्छीले टोकेर चाहिँ हैरान लागिसक्यो तर बाफरे। आज स्थापना गरेको ठाउँको शम्भुजीलाई पनि सबैजना भक्तजनहरूले चाहिँ लाखबत्ती चाहिँ एकचोटि मस्तले घुमाइदिइराख्नु भएको अवस्था छ है। ल शम्भु राजा, ल सम्पूर्ण भक्तजनहरूले यता पनि लाखबत्ती घुमाइराख्नु भएको अवस्था हुनुहुन्छ है। ल ल ल ल, सबैजना भक्तजनहरूले यसरी आरती गरिराख्नु भएको अवस्था हुनुहुन्छ। ओम नमः शिवाय नमः। ल जाँदै गरेको अवस्था। अब चाहिँ लाखबत्ती एक सबै मन्दिरमा चाहिँ एक फन्का घुमाइसकेर चाहिँ अब चाहिँ लास्टमा आरती गर्नुहुन्छ सबैजना त्यहाँ फेरि भेला भएर। भक्तजन हेर्नुहोस् हजुरहरू कति आउनुभएको छ हाम्रो त्रिपुङ्गेश्वर मन्दिरमा। आमामामामामा हेर्नुहोस् साथीहरू कति आउनु। सबै लाखबत्तीहरूलाई चाहिँ सबै मन्दिरमा एकचोटि तिनचोटि घुमाएर चाहिँ होइन सबैजनाले चाहिँ फेरि यहाँ ल्याइराख्नु भएको अवस्था छ। अब चाहिँ सबैजनाले चाहिँ आरती गर्ने हो साथीहरू। यस्तो रमाइलो भइरहेछ हाम्रो यता त्रिपुङ्गेश्वर मन्दिरमा मजाले पूजा आजा आराधना भइरहेको छ होइन। हाम्रो 7 दिने सप्ताहमा आज छैटौँ दिन हो है। सबैजना भक्तजनहरू एकदम खुसी भएर पूजा आराधना गरिराख्नु भएको अवस्था छ। ए कति हो कति भक्तजनहरूको त कुरै नगरौँ साथीहरू, यति धेरै हुनुहुन्छ है। ल यस्तो छ है साथीहरू, हाम्रोतिर चाहिँ एकदम रमाइलो भइरहेको छ। ल गाइस फाइनली हाम्रो गुरुले चाहिँ आरती गर्नु भएको छ है। अघिदेखि आरती बनेको गाह्रो भयो बिचरा उहाँलाई आज। गुरुले पनि आरती गरेर आउनु भइसकेको छ होइन। गाइस फाइनली सबैजना भक्तजनहरूले चाहिँ पितृहरूलाई, सबैजना आफ्नो देवीहरूलाई, माता जति पनि देवी देवताहरूलाई सम्झेर आरती गर्दै आफूलाई पनि आरती गर्नु हुँदैछ। जय जय जय। ल हरो हर ल शम्भु। जय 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 जय। ल है मित्रहरू, हाम्रो त्रिपुङ्गेश्वर मन्दिर चाहिँ उहाँ हुनुहुन्छ है, शिव मन्दिर मेन मन्दिर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो। तर लाइटले गर्दाखेरि अलिकति अँध्यारो आएको छ साथीहरू। उहाँ हाम्रो शिव मन्दिर हुनुहुन्छ है। तपाईँलाई पनि स्वागत छ गुरुलाई पनि है। पुरा पानी निकाल्दैछ मेरो कुन्टु बाबुले। जनहरूको भिडाभिड हेरिस् है, आरती लिनुको लागि यति भिडाभिड छ साथीहरू, के भनेर भक्तजनहरू भिडाभिड गरेर आरती लिनु हुँदै गरेको अवस्था छ है। हामी चाहिँ बसिरहेको छौँ, अलिक सामान्य भएपछि जाने क्या, अब माथिसम्म छ है। आम्मामा कम्ती धेरै हुनु न हौ भन। गाइस फाइनली अब चाहिँ म पनि जानु पर्यो है।
अब चाहिँ हामी यहाँ लाखबत्तीलाई मजाले चलाउँदै गरेको अवस्था छ।
आत्मा पनि पालो चाहिँ।
ल परमेश्वरी भगवान जय गर्नुहोस् भगवान। ओए झन्डै लडे प्रभु, कस्तो अप्ठ्यारो बाटो छ क्या यतातिर त। ल ए परमेश्वरी भगवान रक्षा गरिदियोस् हो।
त्यसरी झारमा
सम्पूर्ण साथीहरूले चाहिँ यहाँ आरती गरिसकेर अब चाहिँ हामी माथि जाँदैछु भजन सुन्नुलाई। साथीहरू रन्केर मोरी गालाहरू है। सबैलाई बाई बाई भन्दै हामी चाहिँ 9 बजेसम्म नाचिरहेको छौँ है। लास्ट डान्स हाम्रो लास्ट भजन कीर्तनको नाचगान।
यता कुरा सबैले लिनु, गल्ती भुल भए नि माफ दिनु। शुभरात्रि है, सबैलाई बाई बाई, भोलि आउनु है। सबैलाई बाई बाई, शुभरात्रि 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 है।
बाई बाई साथीहरू, लास्ट हाम्रो भजन नाचगान हो यो चाहिँ।
सबैलाई बाई बाई, शुभरात्रि।
शुभरात्रि सबैजनालाई, गुड नाइट एभ्रिवान। जय शम्भु। हाम्रो चाहिँ अहिलेसम्म लगभग 6 बजीदेखि बालेको होला हामीले है। अहिले 9 बज्यो है, ठ्याक्क 9 बजेसम्म पनि हाम्रो लाखबत्ती चाहिँ बलिराख्नु भएको छ है। अब यो बालिसकेर चाहिँ सबैजना भक्तजनहरू चाहिँ बाई बाई गर्दै गइरहेको छौँ है। लास्ट नाचगान गरेर अब चाहिँ हामी जान लागेको छौँ। जय शम्भु। हजुर पनि बस्नुहोला, भोलि फेरि भेटौँला भन्दै शम्भु राजालाई bye bye Shambhu, good night, I love you so much भन्दै सम्पूर्ण साथीहरू सबैजना बाई बाई गर्दै जानुभएको अवस्था हुनुहुन्छ। म पनि आज चाहिँ 6 दिनको बादमा चाहिँ आइरहेको छु। ल अब सबैजनालाई बाई बाई। भक्तजनहरू ल मेरो भक्तजनहरू चाहिँ सबैजना आउँदै गरेको अवस्थामा हुनुहुन्छ यहाँनिर। जय